नमस्कार, बकैया खेलग्रामको कोषाध्यक्ष अनि टोल विकासको अध्यक्ष पनि हो म। गाउँपालिकाले हाम्रो यो वर्षौँ पर्ने हैन हाम्रो आइरहेको बजेटलाई यसपालि कटौती गरिदिनु भयो। केन्द्रमा जानलाई चाहिँ हामीलाई पालिकाले एउटा चिठी दिनुपर्ने हुन्छ, त्यो चिठी चाहिँ चिठीसहित रोकिदिएको छ हामीलाई यसपालिदेखि। अब त्यो चाहिँ किन हो भन्ने हामीलाई यो कर्मचुलीवासी सबैको गुनासो छ। हाम्रो टोल विकासमा हुनुपर्ने काम गाउँपालिकाले दिनुपर्ने, वडाले दिनुपर्ने हामीलाई स्वीकृति जस्तो त्यो पनि पाएको छैन। हाम्रो दर्ता हुनुपर्ने कुरा पनि दर्ताहरू पनि भएको छैन। टोल विकास गठन गरेदेखि खै टोल विकासको एकचोटि गठन गर्यो, त्यसपछि हामीलाई परिचालन गर्ने काम केही पनि गरेको छैन। हामीले के गर्नुपर्ने भन्ने कुरा पनि थाहा प्राय जतिलाई थाहा पनि नभएको कुरोहरू हो। हाम्रो यहाँबाट गिट्टी बालुवा निरन्तर लगिरहेछ होइन, त्यो निरन्तर बाटो यहीँबाट बालुवा गिट्टी लान्छ। यो खोलाहरू पुरै यता कर्मचुलीको बस्ती र हाम्रो यो कर्मप्राप्ति स्कुल लगायत त्यो रङ्गशालालाई एकदम बालुवा गिट्टी निकालेकोले पनि हामीलाई धेरै गाह्रो भएको छ। यो गाउँपालिकालाई यो अब के गर्ने कसो गर्ने हाम्रो रोकथाम भएको छैन, त्यो पनि सुनाइ गर्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो। हाइटेसन मुनि भएको जग्गाहरू जति त त्यो मुनि घर बनाउन पनि नमिल्ने, त्यो हाइटेसनको मुनि अनि अलि ठुल्ठुलो बोट बिरुवा पनि लाउन नमिल्ने, घर पनि बनाउन नमिल्ने भएपछि त्यो जग्गा त हामीले सित्तैमा छोडेको जस्तै भएको छ। यो गाउँपालिका त जे भए पनि मेयर उहाँ नै हुनेपछि, अध्यक्ष उहाँ भएपछि सबै कुरोमा हेर्नुपर्ने कुरा चाहिँ हामीलाई हेर्दैदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो।